नमस्ते, आज मिति 2082 साल 5 महिना 30 गते सेप्टेम्बर 15 तारिक र आज मैले बिजमाण्डु न्युजमा चाहिँ हेर्दाखेरि के आएको थियो न्युज भने जेनजीको आन्दोलनपछि बन्द रहेको सेयर बजार कारोबार चाहिँ बुधबारदेखि खुलाउने तयारी, नेप्सेको प्रस्ताव सेबोनमा भनेर चाहिँ न्युज देखेको हुनाले यो इन्फर्मेसन भिडियो चाहिँ तपाईँहरू समक्ष दिन गइरहेको छु र चार्टबाट हेर्दाखेरि कस्तो देखिन्छ नेप्से त्यो पनि बुझाउन गइरहेको छु भिडियोको थ्रुबाट। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँ बिजमाण्डुमा के आएको छ भन्दा तपाईँको जेनजीको आन्दोलनपछि चाहिँ सेयर बजार बन्द भएको थियो, जुन योभन्दा अगाडिको नोटिसमा 5 गतेदेखि खुल्नेछ, 2 गतेसम्मलाई बन्द भनेको थियो। 3 गते र 4 गते तपाईँको क्रमशः शुक्रबार र शनिबार परेको हुनाले 5 गतेबाट खुल्छ भन्दै गर्दा अहिले चाहिँ तपाईँको अब स्टक मार्केट बुधबार यानि कि असोज 1 गते विश्वकर्मा पूजाको दिनदेखि खुल्ने भनेर चाहिँ प्रस्ताव गरेको छ, जुन चाहिँ मैले यहाँ पढेर सुनाउन चाहेँ तपाईँहरूलाई। जेनजी आन्दोलनको कारण भदौ 24 गतेदेखि बन्द रहेको सेयर बजार कारोबार चाहिँ नेपाल स्टक एक्सचेन्जले बुधबारदेखि खुलाउने तयारी गरेको छ। नेप्सेले बुधबारदेखि सेयर बजार खुलाउने प्रस्ताव नेपाल धितोपत्र बोर्ड सेबोनमा पठाएको छ। नेप्सेको प्रस्तावपछि सेबोनले मङ्गलबारका दिन का लागि सञ्चालक समितिको बैठक तय गरिएको छ र भोलि मङ्गलबार तपाईँको बैठक बसिसकेपछि सञ्चालक समितिको बैठकबाट बुधबारदेखि कारोबार खुलाउने निर्देशन आएको खण्डमा तपाईँको बुधबारदेखि मार्केट खुल्ने भयो। यदि इनकेस तपाईँको अब ठिक छ खोलौँ मार्केट भन्ने जस्तो तपाईँको त्यहाँबाट कुरा आयो भने, यदि होइन रहेछ भने चाहिँ तपाईँको 5 गतेदेखि नै खुल्ने भन्ने कुरा छ। र यो न्युज तपाईँको आधिकारिक रूपमा आएको हुनाले मैले यो भिडियो बनाउन गएँ। भदौ 23 गते जुन जेनजी आन्दोलनको क्रममा ठुलो मानवीय क्षति भयो, कर्फ्यू भयो, तपाईँको 48 घन्टाको टाइम फ्रेममा नेपालमा एकदम ठुलो एउटा इतिहास बन्न गएको छ, जुन कुरालाई चाहिँ सबैले साथ दिएर अबको नेपाल चाहिँ राम्रो बनाउनुपर्छ भनेर चाहिँ भन्न चाहेँ मैले। पोजिटिभ भाइब्स आउनु पर्यो सबैमा र त्यो पोजिटिभ भाइब्स आउँदै गर्दा तपाईँको स्टक मार्केट पनि पोजिटिभ हुनुपर्छ मेरो साइडबाट, जुन म चार्टमा देखाउने छु। र यो जेनजीको आन्दोलनले सत्ता राजनीतिमा नै उथलफेर हुनुको साथै शनिबारबाट जनजीवन सामान्य भइरहेको छ। त्यसैले सेबोनले यसअघिको निर्देशन पुनर्विचार गर्दै बुधबारदेखि सेयर कारोबार खुलाउन लागेको हो भनेर न्युज आएको छ है। अब यो न्युज तपाईँको भोलि मिटिङ बस्दाखेरि पोजिटिभनेस भयो भने बुधबारदेखि मार्केट खुल्नेछ। र मार्केट खुल्दै गर्दाखेरि यो देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट, जुन दिन जेनजीको आन्दोलन भएको थियो भदौ 23 गते, यानि कि ठ्याक्कै एक हप्ता अगाडि गएको सोमबार नेप्से तपाईँको 36 अङ्कले घटेर चाहिँ क्लोजिङ दिएको थियो 2672.25 बिन्दुमा, जुन चाहिँ नेप्से ब्याक हुने पोइन्ट हो भनेको थिएँ मैले त्यतिखेरको डेली नेप्से टेक्निकल एनालाइसिसको भिडियोमा। र अहिले पनि नेप्से तपाईँको त्यही जोनको पेरिफेरीमा छ। र भन्नुपर्दा यो जुन गएको सोमबार बनेको क्यान्डलको लो पोइन्ट छ 2663.78को बिन्दु ब्रेक गरेर तल आउँछ भने नेप्से तपाईँको लगभग 2584देखि 2580को पेरिफेरीमा आउने भयो, जुन चाहिँ विकलीबाट स्ट्रङ पोइन्ट हो, जुन म चार्टमा देखाउने नै छु। र सोमबार बनेको क्यान्डलको लो तपाईँको 2663.78 ब्रेक गर्छ भने नेप्से तपाईँको तल जाने देखियो, 2584.47सम्म आउने सम्भावना रह्यो। र यो क्यान्डलको हाई 2711.84 ब्रेक गर्छ भने नेप्से तपाईँको फर्दर माथि अथवा केही टाइम साइडवेज बस्न सक्छ। इनकेस नेप्से तपाईँको खुलेसँगै पोजिटिभनेस भयो भने एकदम स्ट्रङ हो, कसैको लागि बेच्ने मौका हुनसक्छ, कसैको लागि किन्ने मौका हुनसक्छ। किन्नको लागि चाहिँ सायद अब यो जुन गभर्मेन्ट बनेको छ 6 महिनाको गभर्मेन्ट, यो गभर्मेन्टले चुनाव गराउने हो र आगामी आउने 5 वर्षको लागि चाहिँ एउटा तपाईँको प्लेटफर्म बनाउने भनेर बुझौँ, जुन चाहिँ नेपालको इतिहास बन्न सक्छ। त्यसैले नेप्सेमा अबको टाइम फ्रेम भनेको 6 महिना 1 गतेदेखि तपाईँको 2082 साल चैत महिनासम्म अथवा नेक्स्ट चुनाव भएर रिजल्ट आउने क्रमसम्म चाहिँ मौका हुनसक्छ है। घट्छ भने पनि किन्ने मौका हुनसक्छ, तर तपाईँसँग क्यास चाहिँ बाँकी हुनु पर्यो। र नेप्से तपाईँको डे टाइम फ्रेमबाट अब यो जुन इतिहासै ब्रेक हुने गरी तपाईँको जुन नेप्सेको सरी नेपालको हिस्ट्री ब्रेक भएको छ, त्यसैले गर्दाखेरि चाहिँ सायद एउटा फ्री फल आउन सक्ने सम्भावना हाई थियो। हामी थोरै किन्ने व्यक्तिलाई त तपाईँको घटे पनि त्यस्तो धेरै घट्ने थिएन, तर धेरै धेरै व्यक्ति जसले तपाईँको एकदम धेरै एमाउन्ट लगाउनु भएको छ उहाँको त एकै दिनमा पोर्टफोलियो धेरै घट्न सक्छ। त्यही डरले गर्दाखेरि सबैले दबाब दिएको हुनाले नेप्सेले तपाईँको यो जुन टाइम फ्रेम थियो बन्द गर्ने लम्ब्याएको थियो र त्यो टाइम फ्रेम चाहिँ सायद अब बुधबारदेखि खुल्दैछ र उहाँहरूले पनि केही पोजिटिभनेस देखेर नै मार्केट खोल्न लाग्नु भएको होला। र आजै मात्र तपाईँको अर्थमन्त्रीमा चाहिँ रामेश्वर खनाल ज्यू चाहिँ तपाईँको नियुक्ति हुनुभएको छ, जुन चाहिँ अब न्युजमै मैले हेरेको हो, जुन चाहिँ तपाईँको उहाँ चाहिँ स्टक मार्केटको लागि चाहिँ पोजिटिभ व्यक्ति हो भन्दै गर्दा र गभर्नरसँग चाहिँ उहाँको ट्युनिङ एकदमै राम्रो छ भन्ने कुरा चाहिँ अब यो न्युजहरूले देखाइरहेको छ, जुन कुरा चाहिँ मार्केटमा के हुन्छ हामी हेर्न बाँकी रह्यो।
र यो नेप्सेको डे टाइम फ्रेमको चार्ट भयो, यसलाई मैले विकलीमा लगेँ भने विकलीको स्ट्रङ पोइन्ट चाहिँ तपाईँको 2584.47 बिन्दु छ, त्यसैले यहाँसम्म सायद आउन सक्छ। र यो पोइन्टभन्दा पनि थोरै तल गयो भने तपाईँको 2545देखि 2584 चाहिँ विकलीको स्ट्रङ पोइन्ट छ, यहाँसम्म पनि आउने सम्भावना रह्यो। र इनकेस तपाईँको यो गएको सोमबारको क्यान्डलको लो 2663 ब्रेक गर्दैन भने एकदमै स्ट्रङ छ। बाई गर्नको लागि चाहिँ तपाईँले केही टाइम वेट गर्दा भयो र सेलिङको पनि मौका हुनसक्छ। त्यसैले टाइम वाइज स्विच गर्न र बेचेर क्यासमा बस्न चाहिँ जान्नु होला। किन्ने मौका पनि हुनसक्छ, बेच्ने मौका पनि हुनसक्छ, दुवै मौका दिन्छ बजारले। त्यसैले अबको टाइम चाहिँ एकदमै महत्त्वपूर्ण छ, के हुन्छ हेर्न बाँकी रह्यो। अब डे टाइम फ्रेमबाट मैले ब्रिफिङ गरिहालेँ, विकलीबाट पनि ब्रिफिङ गरिहालेँ। त्यसैले नेप्से वेट एन्ड वाचकै अवस्थामा छ। त्यसैले आत्तिएर अरूको लैलैमा अथवा अनलाइन न्युज जति पनि छ त्यसको चक्करमा गएर चाहिँ हतारमा डिसिजन नगर्नु होला। मार्केटलाई एक दुई दिन एब्जर्ब गर्नु होला, के हुन्छ मार्केट, त्यसपछि मात्रै फर्दर अरू डिसिजन गर्नु होला। एकचोटि सब इन्डेक्स पनि हेरौँ हामी। अब सब इन्डेक्स तपाईँको हेर्नुपर्ने भनेको ब्याङ्किङ तपाईँको ठिकै छ, नेप्से जस्तै छ, डेभलपमेन्ट तपाईँको त्यस्तै देखिन्छ नेप्से जस्तै, फाइनेन्स पनि ठिकै छ, होटेल एन्ड टुरिज्म सायद अब केही टाइमको लागि चाहिँ सेलिङ आउन सक्छ अथवा होटेल एन्ड टुरिज्म तपाईँको केही टाइममा नेपालमा अब यो टुरिज्म सेक्टर चाहिँ हिट हुनसक्छ। त्यसैले होटेल एन्ड टुरिज्म केही टाइम मेरो साइडबाट साइडवेज बस्न सक्छ। र हाइड्रो पावर हेर्नुहुन्छ भने कुलमान घिसिङ नियुक्ति भएसँगै हाइड्रो पावर तपाईँको ब्लास्ट हुनसक्छ अथवा ऊर्जा मन्त्रीमा उहाँ नियुक्ति भएसँगै राम्रो हुनसक्छ हाइड्रो पावर। र हाइड्रो पावर तपाईँको त्यतिखेरको अपडेटमा पनि भनेको थिएँ बाई गर्ने जोनमा नै छ, त्यसैले नेप्से जस्तै हुनसक्छ। र हाइड्रो पावर यहाँबाट घट्यो भने पनि थोरै तल आउने सम्भावना त छ नै, नभएको होइन, तर पोजिटिभ नेप्स चाहिँ जारी रहेको छ, जुन चाहिँ अब कुलमान घिसिङज्यू आए ऊर्जा मन्त्रीमा आएसँगै हाइड्रो पावर राम्रो हुनसक्छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि तपाईँको थोरै तल आउने चाहिँ देखिन्छ। अर्को रह्यो तपाईँको लाइफ, लाइफ पनि तपाईँको थोरै तल आउने देखिन्छ। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ पनि थोरै तल आउने देखिन्छ। माइक्रो फाइनेन्स पनि ठिकै छ, यो पनि तल नै आउने देखिन्छ। र यहाँ इम्पोर्टेन्टली हेर्नुपर्ने भनेको नन लाइफ इन्सुरेन्स सेक्टर, जुन चाहिँ तपाईँको नेपालमा अब यो जुन जनधनको क्षति भयो, प्राइभेट सेक्टरको धेरैवटा कम्पनीहरूमा पनि तपाईँको तोडफोड भयो, आगजनी भयो, त्यसैले नन लाइफ चाहिँ घट्न सक्ने सम्भावना देखियो। नन लाइफ तपाईँको केही टाइम घट्न सक्ने नै सम्भावना एकदम हाई छ। न्युजको अनुसार 50 अर्बभन्दा माथिको चाहिँ बिगो दाबी आउन सक्ने सम्भावना छ नन लाइफ इन्सुरेन्समा। त्यसैले नन लाइफ इन्सुरेन्सबाट चाहिँ जोगिनु होला। र नन लाइफ इन्सुरेन्ससँगै अर्को भनेको अदर इन्डेक्स पनि घट्न सक्छ। किन भन्दा नन लाइफ इन्सुरेन्सको तपाईँको रिइन्सुरेन्सले पैसा दिने हो, जुन चाहिँ रिइन्सुरेन्स हाम्रो चाहिँ अदर सेक्टरमा पर्ने गर्दछ। र अदर इन्डेक्समा रिइन्सुरेन्स दुईवटा छ, एउटा एनआरआइसी अर्को एचआरएल। त्यसैले नन लाइफ पनि केही घट्ने सम्भावना हाई रह्यो र अदर इन्डेक्समा भएका यो दुईवटा कम्पनी पनि घट्न सक्ने सम्भावना रहन्छ। त्यसैले यो दुईवटा सब इन्डेक्सबाट चाहिँ जोगिनु होला। अरू सब इन्डेक्स चाहिँ नेप्से जस्तै रिब्याक हुनसक्छ, त्यसैले नराम्रो देखिँदैन। हेरौँ के हुन्छ अबको कारोबारको दिन। नआत्तिकन आफ्नो तपाईँको मनको कुरा नसुन्नुहोस्, दिमागको कुरा सुन्नुहोस्, चार्टको कुरा सुन्नुहोस्, बजारको हल्ला न्युज अफवाहको पछि नलाग्नुहोस्। बजार तपाईँको केही गरेर घट्यो भने पनि एक दुई महिना साइडवेज बस्न सक्ला। जस्तै तपाईँले इन्टरनेसनल मार्केट पनि हेर्नु पऱ्यो। नेपालमा जुन सिनेरियो बनेको थियो यो सिनेरियो स्टार्टिङ श्रीलङ्काबाट भएको थियो। श्रीलङ्काबाट तपाईँको बङ्गलादेश, बङ्गलादेशबाट तपाईँको फिलिपिन्स, सरी इन्डोनेसिया र तपाईँको टर्की पुगेको थियो। र तपाईँले श्रीलङ्काको स्टक मार्केट र बङ्गलादेशको स्टक मार्केट हेर्नुभयो भने श्रीलङ्काको स्टक मार्केट त त्यस्तो घटेन, साइडवेज बस्यो र अल टाइम हाई ब्रेक गरेर ब्लास्ट भएर एउटा नयाँ वेमा दौडिसक्यो। र बङ्गलादेशको हेर्नुहुन्छ भने बङ्गलादेशको पनि केही महिना चाहिँ साइडवेज बस्यो, थोरै घट्यो पनि। र त्यहाँको पनि मार्केट अहिले एब्जर्ब गर्नुभयो भने अल टाइम हाई ब्रेक गरेर माथिल्लो क्रममा छ। र नेप्से पनि तपाईँको अल टाइम हाई ब्रेक गरेर माथि जाने सम्भावना हाई छ। केही महिना घट्यो भने पनि नातिनु होला, माथि जाने सम्भावना हाई। र गएको बुलको हाई 3227 हाई ब्रेक गरेर माथि जान्छ भने अफसोस चाहिँ के रह्यो भन्दा अल टाइम हाई त ब्रेक गर्छ नै एक दिन अवश्य छ, तर केक काट्नको लागि चाहिँ बा अब हाम्रो साथमा हुनुहुन्न, बाको ठाउँमा अब आमा हुनुहुन्छ है। त्यसैले नातिनुहोस्, मार्केट तपाईँको केही टाइम साइडवेज बस्छ अथवा घट्छ भने पनि किन्ने मौका हुनसक्छ। त्यसैले बजारमा अरूको कुरा सुनेर लैलैमा लागेर बाई सेलको डिसिजन नगर्नु होला भन्दै आजको यस अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। र नेक्स्ट अपडेट मार्केट खुलेको खण्डमा डेली नेप्से टेक्निकल एनालाइसिस लिएर आउनेछु। आजको लागि चाहिँ हस्त धन्यवाद।